रविजीलाई फसाउन खोजियो, त्यो सफल होला नहोला प्रश्न यहीँ हो। पूर्व राजा ज्ञानेन्द्रलाई हामी अगाडि सार्छौँ, राज संस्थालाई हामी अगाडि सार्छौँ भन्ने तत्त्वहरू जो नेपालका लागि नेपाली भन्ने अभियानका स्वघोषित अभियन्ताहरू, उहाँहरूले चुनौती दिँदै चितवनमा गएर एक दिन अगाडिसम्म रविजीहरूको विरुद्ध बोल्ने व्यक्तिहरू आज चुनौती दिएका छन् राजनीतिक रूपमा। पारस शाहले ड्युटीमा रहेका प्रहरी अधिकृत सैसाबलाई सिधै धक्का दिन्छन्, नेपाल प्रहरीले छानबिन गरेको जस्तो गर्छ, कारबाही हुन्न। यिनै ज्ञानेन्द्र शाहीहरू चितवनमा गएर चाहिँ धमिलो पानीमा माछा मार्ने यी माझीहरू हुन् नि। माउन्टेन टेलिभिजनका संवाददाता भनिएको रामेश्वर सुवेदीजीले दावा गर्नुभएको छ, दानबहादुर मल्लले नेपाल प्रहरीले किन एक्सन लिँदैन, उहाँको चाहिँ हाइकमान्डले किन एक्सन लिँदैन? प्रहरी नियमावलीभन्दा बाहिरै गएर मलाई लाग्छ त्यो भिडियो जुन लिकेज भएको छ के त्यो प्रहरी ऐनले देला, त्यो उहाँको अनुशासनले देला? मसनघाटमा गएर हड्डी बजाएर राज संस्था स्थापना हुँदैन भन्नु। आजको यस कार्यक्रमलाई संवाद चौतारीले पुनः अगाडि बढाएको छ। ड्यासमा उपस्थित मान्यजन मित्रहरू, मेरा मित्र पुण्यजी लगायत कडेल सर, सम्पूर्ण पत्रकार मित्रहरू, हामी सिधै शालिग्राम पुडासैनी हत्याकाण्ड, त्यससँग जोडिएको अहिले सबैभन्दा चर्चित पात्र राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व भइसक्नुभएका रवि लामिछानेजी, जो उहाँमाथि जुन गम्भीर आरोप लाग्यो, त्यो आरोपको अहिले जुन बहस छ, हाम्रो सिधा कुरा हो, रविजीलाई फसाउन खोजियो, त्यो सफल होला नहोला प्रश्न यहीँ हो। रविजीलाई किन फसाउन खोजिँदैछ यो कुरा पनि प्रश्न भइसकेको छ। विषयवस्तु योभन्दा गम्भीर यहाँहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। हिजो म्याद थप भइसकेपछिको जुन परिस्थिति देखा पर्यो, त्यो परिस्थितिले गम्भीर आशंका सिधै यो पुरानो सत्ताको नेतृत्वमा अहिलेको सत्तालाई विघटन गर्ने गरी प्रतिक्रियावादी सत्ताको घुसपैठ भयो कि भन्नेतिर पनि सोचियो। प्रश्न व्यापक उठेको छ, यो सतहमा एक दुई दिनमा आउँछ जस्तो लाग्छ मलाई। यदि अबको 5 दिनमा रविजी, अस्मिता कार्की र युवराज कँडेल उहाँहरूलाई छोडिएन भने यो कुरा थप पुष्टि हुन्छ। यही क्रममा केही साथीहरू जो प्रतिक्रियावादी सत्ताको नेतृत्व खुल्लम खुल्ला घोषणा गरेर पूर्व राजा ज्ञानेन्द्रलाई हामी अगाडि सार्छौँ, राज संस्थालाई हामी अगाडि सार्छौँ भन्ने तत्त्वहरू जो नेपालका लागि नेपाली भन्ने अभियानका स्वघोषित अभियन्ताहरू, उहाँहरूले चुनौती दिँदै चितवनमा गएर एक दिन अगाडिसम्म रविजीहरूको विरुद्ध बोल्ने व्यक्तिहरू आज चुनौती दिएका छन् राजनीतिक रूपमा। यसले कहाँ आशंका गर्यो भने कतै जानी अन्जानी सरकारमा भएका पार्टीहरू समेत अघोषित रूपमा यो सत्तालाई उल्टाउने कोसिसमा त छैनन्। प्रश्न उठिसकेको छ, हामीले कुरा चपाउनु हुँदैन। सङ्घीयतामाथिको प्रश्न, धर्मनिरपेक्षतामाथिको प्रश्न, नेतृत्वहरूले गरेका कुराहरू, जनयुद्धमा मैले गल्ती गरेछु कि क्या हो, पार्टी एकीकरणमा गल्ती गरेछु कि क्या हो भन्नेहरू कतै यिनीहरूभित्रको ठुलो डिजाइनको चक्रव्यूहमा रविजीहरूलाई पार्नुको अर्थ हो नेपालमा जुन राजनीतिक घटनाक्रमलाई परिवर्तन गर्नको लागि आन्दोलनको माहौल उठाउनलाई रविजीलाई यो आरोप लगाइएको कुरामा दुई मत भएन। पारस शाहले ड्युटीमा रहेका प्रहरी अधिकृत सैसाबलाई सिधै धक्का दिन्छन्, नेपाल प्रहरीले छानबिन गरेको जस्तो गर्छ, कारबाही हुन्न।
प्रतिक्रियावादी सत्ताका नायकीहरूका अगुवा तिनीहरू नै हो नि। यिनै ज्ञानेन्द्र शाहीहरू चितवनमा गएर चाहिँ धमिलो पानीमा माछा मार्ने यी माझीहरू हुन् नि। के यो कल्पना गर्न सकिन्छ यो सत्ता उल्टाउने हो? रविजी माथिको गम्भीर आशंका अहिले हामीले सुनेको भर्खरको कुरा हो। उहाँको श्रीमती निकिता लामिछानेजीले यहाँ प्रहरीमा चाहिँ त्यो भिडियो लिक कसरी भयो भनेर सुरुमा भिडियो लिक गर्ने किशोर श्रेष्ठ, दानबहादुर मल्ल एसपी साहब र नेपाल आजको चाहिँ सङ्केत कोइरालाका विरुद्ध निवेदन दिन जाँदा यहाँको प्रहरीले निवेदन नदिएर सरकारी वकिलको कार्यालय आएको भन्ने सूचना छ। जो भिडियो लिक भएको छ, हामी त माग गर्छौँ, तपाईँ पत्रकार साथीहरूले पनि माग गर्नु पर्थ्यो। तपाईँहरू युट्युबर साथीहरू विशेष गरी यो अभियानमा रविजीलाई न्याय दिनुपर्छ भन्ने अभियानमा बढी देखिन्छ। म त भन्छु तपाईँहरूको एउटा सङ्गठन खोल्नुहोस्, युट्युबरहरूको सङ्गठन छैन। तपाईँहरूलाई ठुला मिडियाहरूले मान्यता दिँदैन। तपाईँहरूको यो पेसा, तपाईँहरूले जो ठुला मिडियाले, जो मेसिनरी मिडियाहरू छन् नेपालमा, त्यो मेसिनरी मिडियाहरूलाई बायस गरेर जो तपाईँहरू उदाउनु भएको छ, तपाईँहरू युट्युबरको एउटा सङ्गठन बनाएर रविजीको पक्षमा चाहिँ आवाज बुलन्द गर्नुहोस्। माउन्टेन टेलिभिजनका संवाददाता भनिएको रामेश्वर सुवेदीजीले दावा गर्नुभएको छ, भिडियो सबभन्दा पहिला मेरो हातमा आयो भन्नुभएको छ। किशोर श्रेष्ठ सम्पादकजीले के भन्नुभयो, यो भिडियो शालिग्राम पुडा सैनीको परिवारले हामीलाई दिएको भनिएको छ, उहाँले स्पष्टीकरण दिनुभएको छ। सङ्केत कोइराला जो नेपाल आजको सम्पादक हुनुहुन्छ, उहाँले के भन्नुभयो, सङ्केत कोइराला नेपाल आजले पनि आज स्पष्टीकरण दिएको छ, यो पनि हामीलाई परिवारबाट चाहिँ 9 दिनको दिन यो भिडियो प्राप्त भयो भनेको छ। उहाँहरू तिनैजनाको चाहिँ कुरा बाजिसक्यो। यहाँ किशोर श्रेष्ठजीको कुरा नेपाल आजलाई उपलब्ध गराएको भन्ने किशोरजीले दावा गर्नुभएको छ। किशोरजीले भन्नुभएको छ सबभन्दा पहिलो स्पष्टीकरणमा, सङ्केत कोइराला हाम्रो अभिन्न मित्र हुनुहुन्छ, उहाँलाई हामीले दिएका हौँ र नेपाल आजले प्रसारण गर्यो भनेर किशोर श्रेष्ठले भनिरहँदा नेपाल आजले आज चाहिँ स्पष्टीकरण दिएको छ नेपाल आजको चाहिँ आफ्नै अनलाइनमा। यतापट्टि दानबहादुर मल्ल एसपीले भन्नुहुन्छ हाम्रो कब्जामा छ, होला उहाँहरूको कब्जामा भएको भिडियो होला, सिङ्गो नेपाल प्रहरी बोल्दैन, त्यहाँको जो अहिले प्रहरी प्रमुख हुनुहुन्छ पटक पटक ढाँट्नुहुन्छ उहाँ, पटक पटक कानुनको उल्लङ्घन गर्नु भइसक्यो। दानबहादुर मल्लले नेपाल प्रहरीले किन एक्सन लिँदैन, उहाँको चाहिँ हाइकमान्डले किन एक्सन लिँदैन? प्रहरी नियमावलीभन्दा बाहिरै गएर मलाई लाग्छ त्यो भिडियो जुन लिकेज भएको छ के त्यो प्रहरी ऐनले देला, त्यो उहाँको अनुशासनले देला? र पटक पटक विवादास्पद चाहिँ उहाँ काम गर्नुहुन्छ र किटानी जाहेरी उहाँहरूले चाहिँ दिनुहुन्छ उल्टो, पोस्टमार्टमको रिपोर्ट नआइकन यो आत्महत्या हो, आत्महत्या गर्न दुरुत्साहन गरेको भनेर चाहिँ जबरजस्त अदालतमा मुद्दा दर्ता गर्न जानुहुन्छ। दानबहादुर मल्लमाथि गम्भीर प्रश्न खडा भएको छ। यसैमा गम्भीर आशंका यही हो, प्रतिक्रियावादी सत्ताहरू जो हिजो नेपाल सरकारको एउटा पहल कदमीमा सर्वपक्षीय छलफलको सुरुवात भयो, निष्कर्ष के निकाल्यो? हाम्रा प्रधानमन्त्री केपी ओलीज्यूले त भन्नुभयो नि, मसनघाटमा गएर हड्डी बजाएर राज संस्था स्थापना हुँदैन भन्नुभयो र हिजो सर्वपक्षीय सर्वदलीय बैठकै बस्यो, त्यहाँ निष्कर्ष निकालियो विप्लवका गतिविधि र राजसंस्थावादीहरूका गठजोर जो देखिया छन्, हामी 62-63 पछिको उपलब्धिलाई संस्थागत गर्ने कि नगर्ने, प्रतिपक्षीहरू र हामी सरकारमा भएकाहरू एक ठाउँमा बसौँ र उपलब्धिलाई 62-63 को उपलब्धिलाई ठोस गरौँ भनेर चाहिँ प्रधानमन्त्रीले नेपाल सरकारको तर्फबाट आह्वान गर्नुभएको छ। यसले के सङ्केत गर्छ त भन्दा नेपाली जनताको यो अहिलेको सरकारका विकृति अनेकन छन्, नेपाली जनताले सचेत गराएकै छन्, यसमा सरकारको गम्भीर ध्यान आकर्षण भएको भन्ने बुझिन्छ। नेपाली जनताले पछिल्लो चरण चाहिँ सरकारमाथि गरेको खबरदारी स्पष्ट छ। तर यसको सट्टा यो होइन कि यहाँ केही हिजो हाम्रो दिल निशानी मगरजीले भन्नुभयो, राउटेका सन्तानहरू भन्नुभयो, म राउटेलाई त्यति अपमान गर्न चाहन्न, उहाँहरूले भनेका कुरा कतै ज्ञानबहादुर शाही, उहाँले ज्ञानेन्द्र शाही नाम राख्नु भएको छ। यी कथित राउटेका चाहिँ सन्तानहरूले के नेपाली जनताको ठुलो चियान खल्नलाई तयार गरेको? त्यो सम्भव हुन्छ? हाम्रो पार्टी नेपाल खडा छ, हामीले प्रतिवादमा उत्रिन परेको छैन, हामीले चेतावनी दिइरहेछौँ। धन्न पूर्व राजाका केही परिवारहरू, पूर्व राजाका यी सुण्ड मुसुण्डहरू, पूर्व राजाका नवमण्डलीहरू हामीमाथि त आक्रमण भौतिक रूपमा शिवसेना नेपाल पार्टीको चाहिँ प्रवक्ता भन्ने के सुशील विक्रम पाण्डे भन्ने नाम खुल्यो, हामीमाथि त आक्रमणमा उनीहरू उत्रिसके। हामीले प्रतिवाद गरेको कारणले गर्दा उनीहरू भागेका छन्। यसले के अर्थ जनाउँछ भने उनीहरू फिल्डमा उत्रिसकेको सङ्केत गर्छ। नेपाल सरकारले बुझिसकेको छ, ज्ञानबहादुर शाहीहरू आफ्नो मुकुन्द उतारेर इमान्दारीपूर्वक नेपाली नागरिकले गर्नुपर्ने काम, 62-63को नेपाली जनताको हातमा आएको सार्वभौम सत्ताको अधिकार त्यो रक्षा गर्नतिर लागेनौ भने यी अब तिम्रा अभियानहरू बन्द हुनेवाला छन्। हाम्रो पार्टी नेपाल प्रतिकारमा अब उत्रिन्छ। तपाईहरूको नेपालका लागि नेपालीको अभियानलाई सुर्खेतमा त्यहाँका डिएसपीले आफ्नो धर्म निभाउनु भएको छ, सिडिओ साहबले धर्म निभाउनु भएको छ। प्रतिकार हामीले त्यहाँ गर्दै थियौँ। हेरौँ नेपालका लागि नेपाली अभियान 62-63को उपलब्धिलाई निस्तेज पार्ने अभियानतर्फ उन्मुख हुँदै पूर्व राजा ज्ञानेन्द्र जो निरङ्कुश सत्ताका नायिके नेपाली जनतालाई 2061 माघ 19 पछि उनका बुवाको पालो 2017 पुस 1 को जस्तो नेपाली जनतालाई पुरै कब्जामा लिएर निरङ्कुश सत्ता चलाउँछु भन्ने जो नायिकेलाई फेरि ल्याइन्छ, त्यस्ता नायिके सामन्त, निरङ्कुश, दलाल, भ्रष्ट जो प्रमाणित भइसकेका त्यस्ता संस्थालाई बिउताउने कोसिस ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीहरूले गर्छन् भने अब हामीले खुल्लम खुल्ला घोषणा गरेका छौँ, चितवनमा रविजीलाई सपोर्ट दिने नाममा त्यहाँ गलत तत्त्वहरू नघुसुन्। तत्कालीन पूर्व वाइसिएलको एउटा टिमलाई समेत काठमाडौँबाट लगिएको छ। हामीलाई थाहा छ, सूचना एक एक छन्, तिनीहरूले चितवनमा कार्यक्रम गर्न नसकेको भन्ने हामीलाई खबर छ। रविजीको इमान्दार आफ्ना स्वतःस्फूर्त प्रदर्शकहरूले उनीहरूलाई निस्तेज पारेको छ। ज्ञानेन्द्र शाहीहरू जबरजस्त मञ्च कब्जा गरेर बोल्दैछन्। त्यसकारण ज्ञानेन्द्र शाहीहरू सचेत हौ, तिमीहरूलाई अहिलेको संविधानले नेपालमा बसेर बाँच्न पाउने अधिकार प्रत्याभूति गरेको छ, देश निकाला गरेको छैन। यद्यपि प्रतिक्रियावादी सत्ताहरूलाई समेत यो अहिलेको संविधानले अधिकार दिएर नेपाल राष्ट्रलाई अझै पनि then देऊ, पुरानो गल्तीहरू भुलचुक गल्ती भयो भनेर माफ माग भनेर मौका दिएको छ। फेरि पनि यो हुँदैन भने खबरदार खबरदार, नेपाली जनताका ठुला चियान होइन, तिमीहरू सीमित दुई चारजनाका चियान पशुपतिमा खाली भइसकेको छ। त्यो हाम्रो पार्टी नेपालले जिम्मा लिन्छ। अग्रिम पत्रकार मित्रहरूको अगाडि भन्छु, प्रतिक्रियावादी सत्ताहरूको हत्या भयो भने हाम्रो पार्टी नेपालको नाम पहिले लेख्दै हुन्छ। यही कुरा राख्दै मेरो कुरा अन्त्य गर्छु। म अन्तर्क्रियामा आउँछु। धन्यवाद।